नेपालमा पछिल्लो 24 घण्टामा 2979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसअघि हिजो मङ्गलबार 1718 जनामा कोरोना पुष्टि भएको थियो भने आज ह्वात्तै बढेर 2979 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7835 जनाको PCR परीक्षणबाट 2777 र 4063 जनामा गरिएको एन्टिजेन परीक्षणमा 902 जना गरी जम्मा 2979 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 1333 जना कोरोना संक्रमित निको भएर विभिन्न अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै मृतकको सङ्ख्या पनि आज बढेको छ। नेपालमा थप 28 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु भएका र 24 घण्टामा विवरण प्राप्त भएका गरी जम्मा 28 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सीसीएमसी नेपाली सेनाद्वारा कोभिड-19को शव व्यवस्थापन तथ्याङ्कको आधारसहित सो सङ्ख्यामा मृतक थपिएका हुन्। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको सङ्ख्या भने नेपालमा 9191 पुगिसकेको मन्त्रालयले जनाएको छ। जिल्लाका कुनै कुनै स्वास्थ्य संस्थानहरूमा कोरोना भाइरस खत्तम भइसकेको र बजेट पनि नभएकोले स्वास्थ्यकर्मीहरूलाई घर जान सङ्केत गरिसकेका छन्।